नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र जनवकालत कार्यक्रममा हामीले विभिन्न पक्षको उठान गर्दै सम्बन्धित निकायमा पुर्याउने प्रयास गरेका छौँ र देशको समसामयिक विषयमा पनि हामीले भलाकुसारी गरेको यहाँलाई अवगत छ। र आज हामीले विशेष गरी कला क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई जनवकालत कार्यक्रममा उठाउने प्रयास गरेका छौँ र हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। यति बेला एकदमै चर्चित दर्शकहरूले, श्रोताहरूले मन पराउनु भएको त्यस्तो कलाकार, त्यस्तो गायिका आज हामीले जनवकालत कार्यक्रममा ल्याएका छौँ। यहाँहरू कतिपयले त चिन्नु पनि हुन्छ होला र उहाँको गला, कला र उहाँको गीतलाई पनि यहाँहरूले धेरैभन्दा धेरै मन पराउनु भएको छ। र यति बेला उहाँको जुन एउटा गीत छ बुमखानी भन्ने गीत एल्बम, त्यो गीत यति चर्चित भएको छ कि त्यसकारण हामीले चाहिँ उहाँलाई यस कार्यक्रममा इन्भाइट गरेका छौँ। बुमखानीकी रानी, गायिका अनि कलाकार सुमित्रा बुढा मगरलाई चाहिँ हामीले हाम्रो स्टुडियोमा ल्याएका छौँ। दर्शकबिन हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिवाजी, यो सान टिभीमा अवसर दिनुभएकोमा धन्यवाद छ सान टिभी सम्पूर्ण परिवारलाई। मलाई फेरि पनि दिपाजीसँग भेट्ने अवसर मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि फेरि पनि बधाई छ। यहाँको बुमखानी गीत एकदम चर्चाको विषय भएको हुनाले चाहिँ मलाई पनि एकदम मन पर्यो र हाम्रो दर्शकहरूलाई पनि एकदमै मन परेको छ। र हामीले यहाँको मैले भनौँ न पहिला पनि इन्टरभ्यू लिएको थिएँ र फेरि पनि यो अवसर जोडेको छ। हाम्रो कार्यक्रममा आइदिनु भएको चाहिँ यहाँलाई पुनः बधाई तथा स्वागत गर्न चाहन्छु। र सुरुमा हाम्रो दर्शकहरूले चाहिँ कति बेला चाहिँ हाम्रो बुमखानीकी रानीले चाहिँ गीत गाएर सुनाउनु होला भनेर चाहिँ सोच्नु पनि भएको होला। हाम्रो दर्शकलाई चाहिँ यहाँको सुमधुर आवाजबाट चाहिँ स्वागत गरिदिनुहोस् न।
रुकुमबाट मायाले भेट्न आउँछ कि, एउटा फुल टिपेर शिरमा लाउँछ कि, आहो शिरमा लाउँछ कि। रुकुमबाट मायाले भेट्न आउँछ कि, एउटा फुल टिपेर शिरमा लाउँछ कि, आहो शिरमा लाउँछ कि। यही नै छ पहिलो टुक्का चाहिँ।
यति राम्रो गीत छ कि अब यो दर्शक बिनले एकदम मन पराएको गीत छ। यहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि। यसरी नै यहाँको गीत भनौँ न, यहाँको स्वर, यहाँले रच्नुभएका गीतहरू एकदमै अझै भनौँ फेमस हुँदै दर्शकले मन पराउन सकोस् र माया गरिदिनु हुनेछ दर्शकबिनले। साँच्ची नै यो बुमखानी वास्तवमा यो शब्दबाट चाहिँ यहाँहरूले गीत गाउनुभयो, यसको अर्थ के होला चाहिँ होइन? किनभने भनौँ न अझै दर्शकहरूले बुझ्न सकोस् कि यो बुमखानी नै राखेर चाहिँ यहाँहरूले यो गीत चाहिँ कसरी प्रस्फुटन गर्नुभयो।
धन्यवाद।
विशेष गरेर रुकुम र फेरि बागलुङलाई चाहिँ समावेश गरेर लेख्नु भएको छ नि त, गाउनुभएको छ नि त।
हजुर, यो गीत यसको अलिकति थोरै आफ्नै इतिहास छ।
त्यही त ऐतिहासिक पक्ष के होला होइन, कथा भनौँ न।
इतिहास भन्नाले यसको कथा। यो गीत चाहिँ सुरुमा मैले आफै बनाउँछु भनेर, मैले गाउँछु भनेर बनाएको गीत होइन। यो एकजना भाइले मलाई उहाँकै लागि बनाउने भनेर मलाई अनुरोध गर्नुभएको थियो। एकजना छन्त्याल भाइ म्याग्दीतिरको हुनुहुन्छ। उहाँले चाहिँ दिदी मलाई एउटा गीत लेखिदिनु पर्यो, छन्त्यालहरूकै शैलीमा, छन्त्यालहरूकै भाषामा सकेसम्म छन्त्यालहरूलाई समेट्ने गरेर लेख्नुहोला भन्नुभएको थियो। हुन्छ भनेर मैले भने। अनि मिटिङमा चाहिँ मैले के भने भने तपाईँहरूकै टिपिकल खालको गीत लेख्ने हो भने तपाईँहरूको आफ्नो भाषा शब्दहरू मलाई केही शब्दहरू दिनुहोस् भनेको थिएँ। त्यो माग्दाखेरि उहाँले मलाई आफ्नो एरियाको, आफ्नो क्षेत्रको ठाउँका अनि उहाँहरूको आफ्नै टिपिकल भाषाहरू मलाई केही शब्दहरू दिनुभयो। त्यसैलाई समेटेर मैले एउटा गीत यो उहाँकै लागि गीत तयार पारेको थिएँ। त्यसमध्येमा बुङखानी भन्ने ठाउँको नाम हो त्यो खास
यो चाहिँ यो रुकुमको हो कि बागलुङको ठाउँ हो?
बागलुङमा छ। यो बागलुङमा छ बुङखानी भन्ने ठाउँहरू बागलुङमा 2-3 ठाउँसम्म पनि रहेछन् भन्ने थाहा भयो। मैले थाहा पाएको चाहिँ एक ठाउँ हो बुर्तिबाङदेखि तमान खोला हुँदै जाँदाखेरि तमान खोलादेखि माथि छ। हामीले बुङ्गाखानी रुकुमकाले भन्नुपर्दाखेरि बुङ्गाखानी बुङखानी यसरी नै सम्बोधन गर्थ्यौँ। तर त्यहाँ चाहिँ 3 ठाउँसम्म रहेछ बुङखानी भन्ने। यो बुङखानी भन्ने शब्द चाहिँ ठाउँको नाम हो खास, तर छन्त्यालहरूले यो खानी शब्दबाट ल्याएको हो।
ए ए
यो बुङखानी ठाउँ चाहिँ तामाखानी इतिहासमा पहिलादेखि अब तामाखानी सुनखानी तामाखानी प्रचलित हाम्रो रुकुम बागलुङ कता कता नेपालको विभिन्न ठाउँहरूमा खानीको उत्खनन, खानी खन्दाखेरिको ठाउँहरूलाई चाहिँ यो खानी शब्दले झुन्ड्याएको छ।
त्यही त, सुन खाने होइन, तामा खाने।
त्यही भएर छन्त्यालहरूले त्यहाँ बुङखानी भन्ने शब्दबाट ठाउँको नाम राख्या होला सायद। ती ठाउँहरू नै दिनुभयो मलाई उहाँहरूले, झिखानी बुङखानी यही गीतहरू छ यहाँ होइन शब्दहरू। यो गीत उहाँहरूले बनाउनु पर्ने थियो, उहाँहरूले पछि खै समयमा बनाउनु भएन। खास गरी माघलाई टार्गेट गरेर बनाउनु पर्ने थियो, नबनाएपछि मैले चाहिँ उहाँलाई चाहिँ लौ भाइ यो गीत बनाउने ढिलो भयो कि हामी आफै बनाउँछौँ है भनेर मैले उहाँलाई अब हामी नै बनाउँछौँ त भाइ, तपाईँहरू नबनाउनु भए भन्दाखेरि हुन्छ दिदी भन्नुभयो। अनि मैले केही धेरै शब्दहरू उहाँहरूलाई पनि छोडिदिएँ र त्यो कम्पोज मैले बनाएको थिएँ, त्यो कम्पोज पनि मैले फेरि ल्याएँ र फेरि केही शब्दहरू रुकुमकै लागि र रोल्पाकै लागि केही शब्दहरू अरू अन्य ठाउँको लागि शब्दहरू थपेर यो गीत तयार भएको हो।
ए पछि यहाँले पनि त्यो शब्दमा चाहिँ उहाँहरूको शब्दमा चाहिँ
मैले फेरि पुरै फेरिदिएको, उहाँहरूकै लागि बनाउँदा अर्कै थियो र मैले फिर्ता गरेर ल्याउँदाखेरि फेरि मैले केही शब्दहरू थपथाप गरेर, तर कतिपय शब्दहरू त उहाँहरूकैबाट भित्रियो, जस्तै बुङखानी झिखानीहरू आयो होइन उहाँहरूको शब्दबाट।
ए ए
अर्को चाहिँ मिन्थो, फुललाई चाहिँ छन्त्यालहरूले मिन्थो भन्दो रहेछ।
ए ए
र केही शब्दहरू मैले रोगन, मगर भाषाबाट लालीगुराँसलाई रोगन भन्ने शब्दहरू ल्याएको छु। र त्यहाँकै हाम्रै रुकुम रोल्पा बागलुङतिर फुल्ने फुलहरूको नामहरू राखेको छु। र यता गण्डक क्षेत्रतिर टाँकी फुल, टाँकी सार भन्ने शब्दहरू राखेको छु। सबैलाई समेटेर बनाएको छु।
त्यही त, विशेष गरी बागलुङ होइन म्याग्दी भनौँ, बागलुङ म्याग्दी अनि रुकुमलाई चाहिँ यो टार्गेट गरेको चाहिँ त्यो देखिन्छ, तर सबैलाई समेटेर चाहिँ बनाउनु भएको छ कि।
हजुर, समेटेको छु मैले सबैलाई।
साँच्चै नै यो बुमखानीको गीत यहाँहरूले चाहिँ गाउनुभयो होइन, उहाँहरूले रचे पनि भनौँ न, छन्त्याल भनौँ न, अब एकजना छन्त्याल भाइले रचे पनि रच्नुभयो, उहाँहरूले स्टार्टिङबाट निकाल्नु भए पनि होइन, यहाँले फेरि आफ्नो शब्दमा परिमार्जन गरेर रच्नुभयो।
रचेको त मैले नै हो, मलाई रच्न दिनुभएको। हजुर हजुर,
यो गीत यति दर्शकले मन पराउला भन्ने सोच्नु भएको थियो त
मैले सोचेको थिइनँ, किनभने
होइन? सोचाइभन्दा पुरा धेरै माथि गयो कि,
यो के हुँदो रहेछ भने अब कतिपय कुराहरू आफ्नो जन्मजातै आफ्नो भाग्यमा लेखेर नआए पनि त्यो कता कता त्यो भाग्यमा आउनु छ भने त्यो कता कता व्यवहारिक चिजहरू पनि आफ्नै भाग्यमा आफ्नै उसमा आउँदो रहेछ होइन, आउँदो रहेछ।
जे भाग्यमाथि नै बिलिभ गर्नुहुन्छ भनौँ न।
त्यो अरूलाई दिएको चिज पनि मलाई फिर्ता भएर आयो, आएपछि त्यो मलाई मेरो नाममा मेरो भाग्यमा आउँदो रहेछ होइन। राम्रो भयो, एकदम पब्लिकले मन पराइदिनु भयो। मैले जे शब्दहरू मैले राखेँ, एक किसिमले मैले यो आफ्नोपन आफूमा भएको कुराहरूलाई नै मैले समेटेर लेखेको थिएँ। त्यही कुरालाई नै मैले जसरी माया गरेर आफ्नोपनलाई समेटेँ, सबैले आफ्नो ठानेर सबैले माया गरिदिनु भयो, त्यही भएर नै चल्यो यो गीत।
त्यही त, अब एकदमै चलेको छ। जस्तै यहाँको अब शिवपराती भन्ने गीत पनि एकदमै पब्लिकले मन पराइदिनु भयो भने श्रोता दर्शकले मन पराइदिनु भयो।
हजुर,
र अब यो दोस्रो तेस्रो भनौँ, यो बुमखानीको गीत पनि यति चाहिँ दर्शकको हृदयमा बस्न सकियो नि त होइन। त्यो दर्शकहरूको हृदयमा बस्दाखेरि साँच्चै नै यहाँलाई चाहिँ कस्तो अनुभूति हुन्छ होला? आफूले गाएको गीत होइन, आफूले कम्पोज गरेको गीत होइन, दर्शकको हितमा टच भयो नि त,
हजुर, हो, एकदम आफूले गरेको मिहिनेत अनि त्यसमा पनि आफूलाई एकदम अब मनैदेखि यो क्षेत्रमा मनै यो एउटा गीत सङ्गीत भनेको एउटा इच्छाको क्षेत्र हो होइन, चाहनाको क्षेत्र हो, मनको व्यवसाय हो।
भित्र हृदयबाट आउने कुरा हो नि त।
आफूले मन पराएको क्षेत्रमा यसरी अरूले पनि मन पराइदिँदाखेरि त यो एउटा राम्रो सफलता नै भन्नुपर्छ होइन। त्यसमा चाहे पैसाकै कुरा, पैसाले मात्र फाइदा नहोस् न त, भित्रैदेखि हृदयदेखि सम्मान मान इज्जत अनि मन पराउनु भनेको त एकदम भित्रैदेखि त्यो एउटा राम्रो
जे होस् एउटा खुसी लाग्छ भनौँ न।
खुसी लाग्छ।
यो खुसीको पलमा फेरि पनि दर्शकहरूले हेरिराख्नु भएको छ होइन, एकदमै यति बेलाका चर्चित गायिका कलाकार सुमित्रा बुढा मगरलाई चाहिँ उहाँले के भन्नुहुन्छ त हाम्रो लागि भनेर चाहिँ दर्शकहरूले एकदमै हेरिराख्नु भएको छ, श्रोताहरूले, यहाँको फ्यानले उहाँलाई फेरि पनि यहाँको सुमधुर आवाजले चाहिँ उहाँहरूलाई चाहिँ फेरि स्वागत गरिदिनुहोस्।
हजुर
यही गीतको टुक्का टुक्का आज चाहिँ हामीले धेरै गाउनेछौँ दर्शकबिन, हाम्रो साथमा रहनुहोला।
हजुर। साँच्चै सजाइराख्छौ र मुटु माझैमा, माग्न आउनु घरैमा आगुन माघैमा, आहो आगुन माघैमा। साँच्चै सजाइराख्छौ र मुटु माझैमा, माग्न आउनु घरैमा आगुन माघैमा, आहो आगुन माघैमा। नजर झुद्यो नारायणी मिलामा, शिरमा टाँकी लगाइदेऊ यही बेलामा, कान्छाले कान्छाले। नजर झुक्यो नारायणी मिलामा, टाँकी सारा लगाइदेऊ यही बेलामा, कान्छाले कान्छाले। यस्तै यस्तै छ।
वाह वाह, गीत सुनेपछि त सुनिरहौँ भन्ने जस्तो लाग्ने कि यहाँको त्यो भोइस पनि यति राम्रो, भोकल पनि, अब शब्द चयन पनि यति राम्रो गर्नुभएको छ कि अब मलाई त एकदमै भनौँ न टच भयो भनेपछि अब हाम्रो दर्शकहरू जुन शब्दको एक एक शब्द लेख्नु भएको छ होइन, त्यो शब्दले पक्कै पनि उहाँहरूलाई चाहिँ मन छोएर नै यो गीत चाहिँ यति चर्चामा आएको हुनसक्छ।
धन्यवाद।
र फेरि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुमखानीको गीत जस्तै गाउनको लागि अब जस्तै अहिले भनौँ टिपिकल गीत यहाँले भन्नुभएको छ होइन, मौलिकपन जुन त्यो एउटा एउटा त्यो शब्द जुन मौलिकपन छान्नु भएको छ, एउटा नेपालीको जीवन स्थिति भनौँ न, एउटा नेपालीको पहिचानलाई जुन एउटा शब्दमा ल्याउनु भएको छ, गीतमा ल्याउनु भएको छ नि, साँच्चै नै यस्ता गीतहरू चाहिँ यहाँको हृदयमा कसरी आउँछ होला, कसरी चाहिँ प्रस्फुटन हुन्छ होला, एउटा कौतूहलता हुन्छ नि त दर्शकलाई पनि होइन।
हजुर
मेरो मनको आवाज, मेरो जीवनको इतिहासलाई चाहिँ उहाँले चाहिँ यस्तो गीत मार्फत चाहिँ मेरो डाँडा पाखा, मेरो पखेरा, मेरो घर, मेरो जीवनशैलीलाई चाहिँ यसरी उतार्नु भएको चाहिँ गायिकाले भन्ने हुन्छ नि त होइन।
हजुर।
यस्तो गीतहरू चाहिँ कसरी रच्नुहुन्छ यहाँले?
यस्तो गीतहरू अब गीत बनाउनु लेख्नु भनेको एउटा भावनासँग
असाधारण कुरा हो नि त, जसलाई पनि आउँदैन नि त।
सम्बन्धित हुन्छ। जब सर्जकले आफ्नो भावमा भावनामा कुन पक्षलाई बगाइरहेको छ त्यो पक्ष पहिला आफ्नो भावमा भावनामा बग्नुपर्छ होइन। मेरो उसमा अरूको उसमा त अब आफ्नो भोगाइ होला। मेरो भन्नुपर्दाखेरि मैले पहिला आफ्नो भावनामा के वस्तु चाहिँ बगाइराखेको हुन्छु, अब दुःख कि पीडा कि माया प्रेम कि अथवा सङ्घर्ष अथवा कुनै ठाउँको चिजवस्तु मेरो भावमा के बगिरहेको हुन्छ त्यसमा डुब्छु पहिला, र त्यही विषयलाई चाहिँ लिएर मैले गीत बनाउने कोसिस गर्छु। जुन यो रुकुम बुङखानी पनि त्यही नै हो। पहिला मैले ती ठाउँहरूमा बगेँ, ती ठाउँहरूलाई सम्बोधन गरेँ, ती ठाउँहरूलाई गर्दाखेरि फेरि एउटा माया एकजना केटाको भावना र केटीको भावनालाई बगाउँदा कसरी बगाउने भनेर त्यसमा डुबेँ।
त्यो त म ठ्याक्कै यहाँनिर एउटा जिज्ञासा आयो होइन, जस्तै प्रेमको कुरा पनि यहाँ ल्याउनु भएको छ, एउटा केटा र एउटा केटीको भनौँ युवा युवतीको, जस्तै अब माग्न आउनु होला भनेर चाहिँ त्यो गीतबाट जुन सम्बोधन गरेको छ त्यो त हजारौँ युवा युवतीहरूको मनमा चाहिँ जीवनमा मिल्न गयो कि।
अनि हजुर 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 हो
यहाँको लाइफमा नि पहिला कुनै यस्तो खालको भाव आएको थियो होला, जति पनि यहाँ चाहिँ जवान अवस्थामा हुनुहुन्थ्यो, बिहे भएको थिएन हुन्छ नि त्यस्तो खालको, त्यो पनि अनुभूति गर्नुभएको थियो यहाँले?
हजुर। त्यो त हुन्छ नि अवश्य पनि। उमेरमा अब आफूले कोही मान्छेलाई टार्गेट नगरे पनि मनमा अब कोही छैन भने पनि एउटा उमेरले अटोमेटिक कल्पना हुन्छ होइन, मेरो लागि कोही त्यस्तो को होला, को छ होला, अब माग्न आउँछ कि, मलाई माग्न आउने मान्छे धेरै राम्रो, एकदम मेरो लागि एकदम मेरो लाइफमा सुहाउँदो भन्ने त्यो केही न केही के के कल्पनाहरू हुन्छ होइन।
अटोमेटिक त्यो एउटा
त्यो हुन त त्यो एकदम भोगेर नभए पनि उमेरमा एउटा सोच्दा हुन्छ नि, कोही कसैसँग अब त्यस्तो सम्बन्धी लभ परेको छ भने त उसैलाई सम्झ्यो, त्यो कोही लभै नभए पनि अब उमेरका भर्खरका उमेरका एजका केटीहरूले सोच्ने होइन, सोच्ने त अब त्यो कोही छ माग्न आउँछ भन्ने खालको, कोही म भागेर जान्छु भनेर त कोही पनि सबभन्दा भागेर जान्छु भन्नुभन्दा सबै कुरा मिलेर घरमै माग्न आयो हुन्थ्यो भन्ने कुरा त त्यो सबभन्दा राम्रो चिज हो नि त, राम्रो कुरा हो नि त।
त्यो हरेकको हुन्छ त्यो त, त्यो अदृश्य एउटा कल्पना त जसको नि हुन्छ नि। त्यो जस्तो बेटर अरू कोही हुन्न भन्ने हुन्छ नि त। हजुर।
र यसमा त फेरि के भनेको छ भने पहिला मन पराएको छ, चिनजान हल्का चिनजान जस्तो भएको छ, अनि माग्न आउनु घरैमा आगुन माघैमा। हाम्रो मगर समाजमा के हुन्छ भने विशेष गरेर माघमा मगनी कुरा माघमा हुन्छ हाम्रो समुदायमा चाहिँ।
ए माघमा हुँदो रहेछ त्यसो भए।
हजुर, हाम्रो संस्कारमा चाहिँ दाल थाप्ने भन्छन् होइन। फुपू मामाको छोराछोरीहरू चाहिँ माग्नु पर्यो भने बच्चामै जन्मिँदै त्यो माग्ने चलन पनि छ क्या।
ए ए
जस्तै आफ्नो फुपूले भाइ या दाइको छोरी जन्मियो भने उसको छोरा जन्मिसकेको छ भने त्यो जन्मेकै दिनमा दाल, त्यो एउटा दाल भन्छन्, दाल भनेको चाहिँ एउटा कपडा त्यो बच्चालाई ओढाइदिने एउटा छितको गुन्यो हुन्छ क्या, छितको कपडा, छितको गुन्योबाट बनेको उसले चेलीले ओढ्ने एउटा नयाँ छितको कपडामा चाहिँ मैले मेरो भाइ मेरो भदैनीलाई म आजदेखि मैले लिएँ है, म पाऊँ भनेर माइतीकोमा त्यो ऊ थाप्छ के, रक्सी र सगुन, रक्सी सगुन राखेर त्यस्तै हुन्छ।
त्यो चलन थियो त्यस्तो मगरमा। ए जन्मिने बित्तिकै त्यस्तो चलन रहेछ है,
त्यो कस्तो हुने, राम्रो हुने कि लाठी हुने कि त्यो के छ, भदैनीलाई माग्यो थाप्यो, त्यस्तो पनि रहेछ अलि पहिला पहिला।
मतलब छैन त्योसँग। ए ए
अब हाम्रो पालोसम्म पनि थियो त्यो चलन छ माघमा, त्यो विशेष गरेर माघमा चेलीलाई पुजिन्छ।
जस एकदम रोचक चलन रहेछ नि त एउटा।
चेलीलाई पुजेपछि माघको दिन त्यो चेलीलाई एकदम मान सम्मान, उसको बोली नकाट्ने, उसको जे भने पनि चेलीलाई एकदम मान सम्मान गर्नुपर्ने दिनको अवसर पारेर चेलीले त्यो अवसर मौकामा माइतीहरूको छोरी त्यसरी माग्न जान्छ क्या।
ए ए
त्यसो माग्दाखेरि माइतीले नाइ भन्न नसक्ने, जे जस्तो भए पनि उसले मागेको कुरा उसको हक अधिकार उसलाई दिनुपर्छ भन्ने खालको सोचेर माइतीहरूले पनि ल तिम्रै भयो भनेर त्यो दिन चाहिँ त्यो बाचा कबुल गर्छन्। त्यही भएर मैले लगभग त्यसलाई पनि त्यो सम्झेर पनि मैले माग्न आउनु घरैमा आगुन माघैमा भनेपछि त त्यो त ठुलो भएपछि, सानोमा माग्नेले त त्यसरी माग्यो, फेरि ठुलो भएपछि पनि माघमै माग्न आउने कुरालाई लियो नि त।
त्यसलाई पनि समेट्नु भयो नि त त्यो अवस्थालाई पनि। ए फेरि माघमै माग्न आउने चलन फेरि।
त्यो छुट्टै कसैले फेरि उमेर पुगेपछि माग्यो भने पनि माघमा चाहिँ एकदम राम्रो अवसर, माघ सङ्क्रान्ति, माघे सङ्क्रान्ति जुन मनाउँछौँ नि हामीले, त्यही चाडपर्वलाई विशेष पारेर त्यही जोगो पारेर माग्न जाने भन्ने कुरालाई नै मैले अलिकति सम्बोधन गरेर
त्यही त, त्यस्तो कुराहरूलाई पनि जे होस् आफ्नो समुदायको त्यो क्षेत्रको वस्तुस्थिति इतिहासलाई अनि त्यहाँको जति पनि बस्नुहुन्छ समुदायहरू होइन, उहाँहरूको एउटा मानसपटलमा के छ त होइन, ऐतिहासिक पक्षलाई चाहिँ यहाँले समेटेर एउटा गीतमा ल्याउनु भयो नि त, लयमा ल्याउनु भयो होइन।
सबै कुराहरू ख्याल गरेर लेख्नुपर्छ होइन। हजुर, हो, मैले सबै कुरालाई ख्याल गरेर लेखेको हुन्छु, किनभने माघ नै किन राख्नु पर्यो त मैले होइन, चलन चल्तीमा त अरू महिना पनि छ होला।
त्यही त, त्यो बुमखानी पनि माघमै रिलिज गर्नुभएको हो।
हजुर, रिलिज पनि त्यतिखेरै भयो हो, तर त्यो त्यतिखेर माघ किन भनेको अर्थमा नि त्यही नै माग्न आउने अवसर सबभन्दा राम्रो जोगो भनेको माघ।
त्यही त त्यो, हजुर त्यही त। अब कतिपय अब यो विषयमा अब दर्शकबिनलाई पनि थाहा थिएन होला, त्यहीको थाकथलोमा रहेकोलाई त थाहा होला, तर कतिपय आम समुदायलाई त यो विषयमा थाहा थिएन नि त होइन।
हो,
यो विषयमा यहाँले स्पष्ट पारिदिनु भयो।
हजुर,
साँच्ची नै यो सङ्गीत क्षेत्रमा अहिले जुन अब मौलिकपनको विषय यहाँले उठाइराख्नु भएको छ होइन, तर मौलिकपनबाट अलिकति हराउँदै अहिले चाहिँ पश्चिमीकरणको गीतहरू चाहिँ हाम्रो समाजमा देखासेखी भएको छ कि, यस्तो अवस्थालाई चाहिँ यहाँले कसरी मध्यनजर गर्नुभएको छ?
कुनै पनि मानव समाज इतिहासबाट नै गुज्रेर अगाडि बढ्ने हो। इतिहासमा हामी कहाँ थियौँ, अहिले कहाँ आयौँ, त्यो त हुनैपर्छ। तर हरेक कुराहरू त्यो विकसित हुँदै जान्छन्। विकसित हुँदै जाने क्रममा हाम्रो लवाइ खुवाइहरू, हिँडाइ बोलाइहरू, संस्कार संस्कृतिहरू पनि केही विकसित त हुँदै जान्छ। त्यो एउटा समयले नै त्यो सबै कुराहरू परिमार्जन गर्दै जान्छ, त्यो त हामीले स्वीकार्नै पर्छ। तर त्यसो हुँदैमा हाम्रो सबै कुराहरू चाहिँ विकसित भयो भन्दैमा सबै कुराहरू नै चेन्ज भएर हाम्रो चिजहरू हराएर अरूको चिजमा, अरूको इतिहासमा, अरूको संस्कार संस्कृतिमा हराउनु भनेको त्यो एकदम दुःखको कुरा हो, होइन?
त्यही त, आफ्नो अस्तित्व नै नामेट पार्नु भएन नि त।
हामीले केही विकसित चाहिँ हुनुपर्छ, हामी जहाँ थियौँ त्यहाँ चाहिँ रहनु हुँदैन। त्यो राम्रो चिजलाई लिएर हामी अलिकति अगाडि विकसित भएर जानुपर्छ भन्ने मेरो मान्यता छ। हामी हाम्रा शाखा पुर्खाहरूले जुन लेभलमा गीत गाउनुभयो त्यो एउटा हाम्रो पुर्खाहरूले छोडिदिएको चिनोलाई समेटेर त्यसलाई टेकेर चाहिँ हामी केही विकसित कुराहरूलाई थपेर अगाडि बढ्नुपर्छ, त्यो मेरो मान्यता। किनभने समय अगाडि बढ्दै जान्छ होइन, तर पनि त्यो गर्दैमा फेरि हाम्रो राम्रो पक्ष संस्कार संस्कृतिहरूलाई निमित्यान नै पारेर अरू संस्कार संस्कृतिको सिको गरेर जानु पनि राम्रो होइन।
त्यही त, जस्तै अहिले चाहिँ अब तिजको सन्दर्भ पनि आएको छ, हामी यो विषयमा पनि छलफल गर्छौँ।
हजुर
तिजको नाउँमा अहिले समाजमा यतिसम्म भट्किलो गीतहरू गाइएको छ कि हामीले आफ्नो परिवारसँग बसेर पनि हेर्न सक्दैनौँ, त्यो भिडियो पनि हेर्न सक्दैनौँ, त्यो गीत पनि सुन्न सक्दैनौँ। तर यहाँले जति पनि गीत गाउनुभयो त्यो परिवारमा बसेर हेर्न सक्ने होइन, त्यो प्रत्येकको हृदयमा बस्न सक्ने खालको शब्दहरू चयन गर्नुभयो कि कम्पोज गर्नुभयो कि साँच्चै नै अब अहिले भन्छ कि मान्छेले अहिले अब अलिकति भ्युज बढ्नको लागि त्यो मौलिकपनको गीतहरू त्यति चर्चामा आउँदैन, चल्दैन, भ्युज पनि बढ्दैन भन्ने कुरालाई त यहाँले चाहिँ एउटा देखाइदिनु भयो नि त होइन।
हजुर।
तर अहिले चाहिँ त्यस्तै छाडा खालका गीतहरू, अश्लील खालका गीतहरूलाई मात्रै गायो भने चर्चामा आउँछ, भ्युज बढी आउँछ र दर्शकले मन पराउँछ भन्ने एक खालको मेन्टालिटी देखियो कि समाजमा। यो के साँचो हो त?
यो कुरामा अब हुन त समाजमा सबै खाले सबै धेरै सोच, धेरै संस्कार, धेरै विचार भएका मान्छेहरू छौँ। अब मेरो जस्तै हुनुपर्छ, उहाँको जस्तै हुनुपर्छ भन्ने कुरा त छैन। तैपनि मेरो सोचाइमा तिजले, यो तिजकै कुरा उठाउनु भयो, तिज चाहिँ एउटा आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ होइन।
त्यही त, त्यसको मोडेल त फरक थियो त हिजोको दिनमा त।
तिज हो, तिजको इतिहास के थियो भने चेलीबेटीहरू आफ्नो घर माइतबाट बिहा भएर अलिकति टाढा डाँडावारी डाँडापारी अथवा कतिले त जिल्लै काटेर बिहा गरेर टाढा गएका हुन्छन्। त्यो समयमा तिजमा खास गरी अझ यो संस्कार चाहिँ बाहुन क्षेत्री समाजमा अझ बढी प्रचलन छ हाम्रोभन्दा होइन।
वर्षमा एकपटक आफ्नो माइतीमा आउँदाखेरि।
वर्षमा एकचोटि मात्रै माइती घरमा जाने अवसर मिल्छ। त्यो पनि अब उहाँहरू हरेक वर्षभरि चाहिँ आफ्नो घरमा खटेर बसेको बेला चाहिँ सासू ससुराले श्रीमानले यो तिजको दिन चाहिँ माइत जाने छुट दिएको हुन्छ। त्यसमा पनि अझ भन्नुपर्दा महिलाहरूको एउटा आफूलाई परेको पीडा पोख्न पाउने अधिकार चाहिँ त्यो तिजको दिन मात्र पाएको थियो हो जस्तो लाग्छ पहिला। अहिले त अब धेरै महिलाहरूको लागि धेरै नै राम्रो भयो हिजोको दिनमा।
अहिले परिवर्तन भयो हिजोको दिनमा।
त्यो इतिहास बोकेको तिज हो यो होइन। आफूलाई सासूले बुहारीमाथि गरेको अन्याय, नन्दा आमाज्यूहरूले बुहारीमाथि गरेको अन्याय अथवा बुहारीले सासूलाई गरेको व्यवहार, यी कुराहरू पोख्न पाउने एउटा इतिहास छ यसमा। ती कुरालाई त्यसै सन्दर्भमा त्यसरी नै निकाल्नु पर्थ्यो अहिले। अब त्यसलाई केही परिमार्जन गरेर राम्रो चिज ल्याउनु, थपथाप गर्नु त्यो आफ्नो ठाउँमा छँदैछ। अब यसमा छ यो तिज गीतसँगै सम्बन्धित नभएका शब्दहरू ल्याउँदाखेरि समाजले यो तिज सुन्ने जो दर्शकहरूले पचाउने अलिक गाह्रो मान्नेका छन्, असहज भइरहेको छ। र फेरि अर्को पक्षमा हेर्नुपर्दा जुन सर्जकहरूले, जुन गायिका गायिकाहरूले त्यस्तो खालको गीत निकाल्न किन उहाँहरू उत्सुक हुनुहुन्छ भनेपछि अब एउटा व्यवसायिक ढङ्गले जाँदाखेरि त्यस्तै खालको गीतहरू बनाउँदा भ्युज बढ्ने, आखिर फेरि त्यस्तो बनाउनु किन थियो त? के स्वाद छ त त्यसमा? अरू स्वाद त के पनि छैन त्यसमा, त एउटा भ्युजको लोभ हो कि होइन?
फेरि दर्शकहरूले पनि त्यस्तै गीतलाई भ्युज बढाइदिनुहुन्छ फेरि।
दर्शकहरूले फेरि त्यस्तैलाई मन पराइदिने कतिपय
कारण के हो त भन्ने कुरा रह्यो कि अब कलाकारको मात्रै दोष त रहेन त्यहाँ त, गायकको मात्रै।
हो, कलाकारको मात्र दोष छैन, दर्शक पक्षबाट पनि त्यस्तैलाई नै मन पराइदिने खालका कुराहरू कोही उसले गर्दाखेरि उहाँहरू अलिकति त्यस कुरामा भन्नुभएको हो होइन। नत्र भने त अब गाली खाइ खाइ दर्शक अब थाहा छ उहाँहरूलाई यो अलिकति नेगेटिभ हुन्छ भन्ने त उहाँहरूलाई मनमा त लागिरह्यो होला, तैपनि लागि पनि उहाँहरूले त्यसो गर्नुभएको हो कि भन्ने लाग्छ होइन।
त्यो त व्यावसायिकरणकै लागि नै उहाँले त्यस्तो गरेको हो कि।
त्यही भएर हुन त दर्शकहरूले पनि अब उहाँहरूलाई पनि त अब सर्जकहरूले गायक गायिकाहरूले राखिदिन्छन्, त्यस्तै हेर्नु त पर्यो। हेरे पनि अब त्यस्तो कुराहरूलाई बढी भ्युज जाने खालको किन किन हरेक कुरामा यस्तै हुन्छ। त्यो दर्शकहरूले के कारणले होइन
त्यही त, त्यस्तै त्यस्तै गीतहरू खोजी खोजी हेरेर झन् अब पुरा लाखौँ लाख अझ भ्युज बढाइदिइराख्नु भएको छ होइन। सायद अब कलाकारहरूले पनि गायकले पनि त्यस्तो गीत नगरिदिएको भए त दर्शकले पनि हेर्नुहुन्थेन होइन।
हो
अब अहिले त 6वटा गीत नै ब्यान गरिसकेको अवस्था छ, तर पनि त्यो गीतलाई खोजी खोजी दर्शकहरूले हेरेर भ्युज बढाइदिइराख्नु भएको छ कि होइन, टिकटकभरि देखिन्छ कि।
भयो हो। फेरि अब त्यही त त्यस्तै छ। अब ब्यान गरे पनि टिकटकमा फेरि अझ त्यसको केही टुक्काहरू त छ नि त्यहाँ।
त्यही त, भनेपछि यसमा त कोही पनि चोखो रहेन नि त। हामी कतातिर गइरहेछौँ, हाम्रो समाज कतातिर गइरहेछौँ, हाम्रो मौलिकपन, हाम्रो संस्कृति, त्यो हिजोको तिजको त्यो पिर व्यथा ठिक छ।
त्यस
हिजोको दिनमा सासूले बुहारीलाई हेप्यो, नन्दा आमाज्यूले बुहारीलाई चाहिँ हेप्यो, खाना दिएन, पिट्यो होइन, घर माइत आउन दिएन भने त्यो थियो। अहिले समाज अलिकति परिवर्तन भएको छ भने परिवर्तनका त्यस्ता मौलिकपनहरूलाई चाहिँ निकालेर अगाडि पनि त बढ्न सकिन्थ्यो होला नि त।
सकिन्छ, त्यो त छ। धेरै सुन्दर धेरै सुन्दरताको पाटोहरू छन् नि यसमा। महिलाको पक्षमा यसलाई कसरी सुधार गरेर विकसित गराउने, यसमा भएका विकृतिहरूलाई कसरी महिलाको पक्षमा राम्रो कुराहरू सम्बोधन गरेर लेख्ने भन्ने कुराहरू पनि थुप्रै छ नि अहिलेको समयलाई। उही पहिलाको कुराहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने छैन, पर्छ त्यही नै छैन।
त्यही त, सधैँ रुने अब सधैँ पीडामा छ भन्ने कुरा छैन, त्यसमा नि निकाल्न सकिन्छ नि त।
अहिलेको अवस्थामा महिलाहरूको लागि बोल्नुपर्ने कुराहरू के के छ त, त्यो कुराहरू पनि समेट्न सकियो होइन।
त्यही त, अब अहिले एउटा प्रसङ्ग होइन, यो तिजकै गीत छ होइन। अब बालेन शाह अब हाम्रो काठमाडौँ महानगरपालिकाको अब मेयर साहब हुनुहुन्छ, उहाँको अलरेडी बिहा भइसकेको छ होइन। उहाँको श्रीमतीलाई त असर पऱ्यो नि त, बालेन शाह जस्तो भनेर अब एउटा गीत गाइएको छ नि त। भनेपछि त्यो गीतले अब एउटा महिलाले गाएको गीत अर्को महिलालाई कति चाहिँ उहाँको लाइफमा कति इफेक्ट पऱ्यो होला त होइन। अब त्यस्तै गीतले पनि भाइरल भइरहेको अवस्था छ कि होइन। अब त्यहाँ नाचेका दृश्यहरू हेर्नुहोस् होइन, त्यो शब्दले पनि अब एउटा महिलाले अर्को महिलालाई तिजको नाममा कति डोमिनेट गर्यो भन्ने कुरा त स्पष्ट देखिएन त।
हो, त्यहाँ चाहिँ अब एउटा हाम्रो समाजमा अलिकति चेतनाको लेभल पनि माथि उठ्नुपर्छ होइन। चेतनाको लेभल नभएपछि हामीले अब जे सोच्छौँ त्यही नै गर्नेतिर लाग्यो भने त्यो भोलि फेरि आलोचित हुने डर, यी कुराहरूलाई पनि ख्याल गरेर सबै कुराहरू सोचेर बाहिर ल्याउनु पर्ने देखिन्छ होइन। सजिलो छैन, जे मन लाग्यो त्यही ल्याउन त अब ल्याइला, त्यो ल्याएर त्यसले भ्युज बढाउला, भाइरल होला, त्यसले फेरि क्षणिक समयको लागि त सधैँ त्यो कुराहरूलाई फेरि सब माथिल्लो लेभलबाट हेर्छन्, बुझ्ने मान्छेले हेर्छन्, के लाउँदा उ गर्दाखेरि यो गल्ती हो भन्ने भनी माग्नुभन्दा त सुरुमै अलिकति सजग भएर राम्रो चिजलाई ल्याउँदा ठिक होला होइन।
तर क्षणिककै लागि मात्रै हो। दर्शकबिन, हामीले चाहिँ बुमखानीकी रानीलाई हाम्रो स्टुडियो, हाम्रो सान टिभीमा ल्याएका छौँ र फेरि पनि हामी बुमखानीतिरै फर्केका छौँ। उहाँको सुमधुर आवाजबाट फेरि पनि बुमखानीको गीत चाहिँ दर्शकहरूलाई गाइदिनुहोस् न।
सपनीमा देखेको थिएँ बेनी बजार, विपनीमा दर्शन भेटी चढाउ हजार, आहोइ चढाउ हजार। सपनीमा देखेको थिएँ बेनी बजार, विपनीमा दर्शन भेटी चढाउ हजार, आहोइ चढाउ हजार। नजर झुक्यो बुर्तिवाङ मिलामा, शिरमा मिन्थो लगाइदेऊ यही बेलामा, कान्छाले कान्छाले। नजर झुक्यो बुर्तिवाङ मिलामा, शिरमा मिन्थो लगाइदेऊ यही बेलामा, कान्छाले कान्छाले।
यो साँच्ची नै यो गीत चाहिँ यहाँले कम्पोज गरेर दर्शकको सामु ल्याइसकेपछि एकचोटि त यहाँले पक्कै पनि बागलुङ र बेनीमा र म्याग्दीमा नै भिजिट गर्नुभयो होला दर्शकहरूसँग, यहाँहरूको श्रोताहरूसँग भनौँ न, दर्शकहरूसँग। उहाँहरूको प्रतिक्रिया कस्तो थियो त? फोकस नै हो म्याग्दी र बागलुङको होइन, अब रुकुमको थुप्रै देखिएको अवस्था छ कि।
यो हजुर, यो म्याग्दी, बागलुङ, रुकुम, रोल्पा यी जिल्लाहरू चाहिँ खास गरेर हामीले सधैँ धाएको हिँडेको बाटो पर्ने जिल्लाहरू, छिमेकी जिल्लाहरू हुन् होइन।
त्यही त, प्रत्येकको भनौँ मुख मुखमा चाहिँ यो अड्केको गीत छ कि यो भनौँ न झुन्डेको गीत छ।
म पहिला सानो हुँदाखेरि, अहिले पो गाडीहरू जान्छ, अब गाडीको सुविधा छ, पहिला हिँडेर म्याग्दीको बाटो आउनु पर्थ्यो, हिँडेर एउटा बेनी हुँदै आउनु पर्थ्यो, अर्को बुर्तिबाङ बागलुङ हुँदै आउनु पर्थ्यो।
हिँडेरै।
हजुर, हिँडेर यता बजार आउनु पर्यो, गण्डकी पाल्पा यता आउनु पर्यो भने हिँडेर केही उसमा गाडी ठाउँसम्म आउँदाखेरि त्यही बागलुङ म्याग्दीबाटै हिँडेर आउनु पर्थ्यो। ती ठाउँहरूमा पहिल्यैदेखि म नजिक छु, एक एक थाहा छ, कुन ठाउँमा के नाम छ सबै थाहा छ। त्यसमध्ये पनि अघि भने एकजना त्यतैको भाइले मलाई यो गीत रच्न लगाउनु भयो। त्यही भएर फेरि त्यहाँ एउटा आफ्नै छिमेकी जिल्ला आफ्नै जस्तो लागेर पनि ती शब्दहरू कोरियो। त्यसपछि हामीले यो गीत रिलिज गर्ने बित्तिकै फेरि हामीलाई बागलुङबाट एउटा कार्यक्रम महोत्सवले त्यहाँकै एउटा क्लबले बोलाउनु भयो।
त्यही त्यो भिडियो पनि मैले हेरेको थिएँ त्यो कार्यक्रमको,
त्यहाँ हामी पहिलोचोटि त्यहाँ यो गीत रिलिज गर्ने बित्तिकै त्यहाँ सहभागी भयौँ, सिमरनजी र म। त्यहाँबाट अझ त्यो स्टेजले हामीलाई अझ अझ गरायो क्या।
एउटा हौसला भनौँ न,
हजुर, त्यहाँ एकदम अझ भन्नुपर्दा धेरै नै हामीलाई मेसेजहरू, धेरै कुराहरू उहाँहरूले हामीलाई एकदम उ गर्ने मेसेजहरू पठाउने, धन्यवाद छ तपाईँहरूले हाम्रो जिल्लाको लागि यसरी गीत बनाइदिनु भयो, एकदम खुसी लाग्छ, हाम्रै लागि बने जस्तो हुन्छ भनेर हाम्रो हजुर एकदम यस जिल्लामा पनि अलिकति झन् अझ मित्रता बढेको जस्तो महसुस भइरहेको छ।
जस आत्मीयता साट्नु भयो नि त उहाँहरूले।
बागलुङ र म्याग्दीमा हाम्रो के हुन्छ भने ढोरपाटनमा एउटा संयुक्त मेला जस्तो त्यहाँ एउटा पूजा हुन्छ, बराह पूजा, त्यो संयुक्त मेला नै लाग्छ क्या ढोरपाटनमा, रुकुम र बागलुङ म्याग्दीको। पहिल्यैदेखि इतिहासदेखि नै हाम्रो सँगसँगै संयुक्त मेलाहरू, संयुक्त त्यहाँ सम्बन्धहरू, नाता सम्बन्धहरू लाग्ने भएकोले पहिल्यैदेखि नजिक थियो। झन् अझ यो गीतले अझ नजिक बनाएको छ भन्ने कुरा सबैबाट पाउँछु क्या।
त्यही त, किनभने यो गीत नै सबैको अब हृदयमै अब किप इन टच बनाइदिनु भयो नि त, यहाँ भनौँ न हृदयमै बस्ने खालको बनाइदिनु। साँच्चै नै यति बेला यो गीत यति चर्चामा आयो होइन, अब धेरैभन्दा धेरै जनमानसमा पुगेको छ, देश विदेशमा पुगेको छ। एउटा कलाकारलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउनको लागि कसरी चाहिँ आर्थिक आउँदो रहेछ त, पैसा कसरी कमाइँदो रहेछ त यो गीतबाट? यहाँलाई के त्यस्तो आर्थिकमा चाहिँ अगाडि बढेको छ?
यसमा चाहिँ अब पहिला क्यासेट बनाउने बेला चाहिँ क्यासेट बेचेर कम्पनीहरूले क्यासेट खरिद गरेर त्यसरी नै चल्थ्यो। त्यसपछि ती कुराहरू हटेपछि जुन मिडिया
त्यही त, अब गीत चल्यो भने पैसा त एकदमै कलाकारले कमाउँछन् भन्छ नि त।
मोबाइलमा चलाउनेहरू आयो, सिस्टमहरू आयो। त्यसपछि कलाकारहरूलाई केही वर्ष चाहिँ एकदम गाह्रो भएको हो। कसरी कहाँबाट आफ्नो गीतहरू सुरक्षित गर्ने, कसरी कहाँबाट अब रेडियो नेपालबाट सरकारबाट पनि कुनै कसरी यसको गीतहरूको जुन मूल्यहरूलाई कसरी कहाँ सुरक्षित गर्ने भन्ने अलमल्ल जस्तो केही वर्ष चाहिँ एकदम गाह्रो जस्तो देखियो। त्यही समयदेखि नै म अलिकति गीतहरू बनाउन सुरु गरेको, म पनि त्यो समयमा त्यो चपेटामा परेको हुँ। र पछि फेरि के भयो भने युट्युबहरू विभिन्न एप्सहरू तयार भयो। एप्सहरू तयार भएपछि चाहिँ फेरि समयअनुसार लाग्ने त हो नि होइन, त्यता कसरी युट्युबमा कसरी प्रयोग गर्ने, अरू एप्सहरू कसरी प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ।
त्यही त, यहाँले पनि कति लाख कमाउनु भयो दर्शकलाई भनिदिनुहोस् न।
मैले पनि त्यही माध्यमलाई नै अपनाएँ होइन। अब त्यो बाहेक त अरू त उपाय छैन, कहाँबाट कमाउने भन्ने कुरा छैन।
त्यही त,
अब कि स्टेजमा गयो प्रोग्रामहरूमा त्यहीँबाट इन्भाइट गरेपछि त्यहाँबाट पाउने होइन भने अरू त छैन, कसरी त्यो गीत बेचेर खाने भन्ने ठाउँै छैन होइन।
इन्भाइट गरेपछि। त्यही त,
त्यही भएर अहिले चाहिँ ती एप्सहरू प्रयोग गरेर अब जसरी जमाना चलेको छ त्यसरी चल्ने त हो, डिजिटलको जमाना छ।
त्यही त, अब अहिले डिजिटलको जमानामा।
मलाई चाहिँ अहिले अरू गीतहरूमा त थोरै थोरै केही थोरै दोहोरी गीतहरूबाट आएको थियो, अब धेरै त मलाई त्यस्तो कमाइ त भएको छैन, तैपनि
तर यो गीतले चाहिँ यहाँलाई चाहिँ राम्रै कमाइ भएको जस्तो हामीले फिल गरेका छौँ।
हजुर मेरो अरू गीतहरूभन्दा यो रुकुम बुङखाने गीतले चाहिँ मलाई कमाइ दिएको छ।
जेस खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
किनभने हजुर अब मेरो लागि त अब धेरै लाखौँ करोडौँ नभए पनि जे जति आएको छ त्यो अरू कमाइभन्दा राम्रो कमाइ हो होइन।
साँच्चै नै यो समयमा आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ होइन? आफूले रचना गरेको गीत त्यो स्वर पनि त्यतिकै राम्रो र दर्शकबाट पनि माया बढिरहेको अवस्था छ। र अब अहिले दिन प्रतिदिन यो गीत हेरेको हेरै छ नि त होइन?
मान्छेको मुखमा, अब दर्शकको मुखमा झुन्डिएको छ नि त। त्यो अवस्था हेर्दाखेरि आफूलाई कत्तिको भाग्यमान ठान्नुहुन्छ?
हो, त्यही त अहिले भन्नुपर्दा मैले यो गीतलाई सुरुमा अडियोबाट रिलिज गरेको हुँ। अडियो त खासै हेर्दैन नि त, त्यहाँ भिडियो हुनुपर्छ, भिडियो भएपछि मात्र दर्शकहरूले हेर्ने हो। तैपनि मैले अडियो मात्रै रिलिज गर्दा पनि त्यहाँ यति भ्युज बढ्यो, अहिले लगभग 5 लाखभन्दा माथि हाराहारीमा भ्युज गइसकेको छ अडियोमा।
अडियोमा नि त्यस्तो गइसकेको छ।
हजुर, अडियोमा मात्र 5 लाखभन्दा माथि भ्युज गइसकेको छ। र त्यसमध्ये पनि मैले त्यो अडियो फ्ल्याट चाहिँ एउटा एप्सबाट प्रयोग गरेको छु। त्यसले चाहिँ टिकटक रिल र विभिन्न मिडियाहरूमा जहाँ त्यो बजाइन्छ त्यहाँबाट सबै तानिदिँदो रहेछ होइन, त्यहाँको पैसाहरू तानेर आउँछ।
ए
मेरो टिकटकमा म्याक्सिमम् चलेको छ, एकदम चलेको टिकटक र फेसबुक रिल र युट्युब रिलहरूमा, युट्युब सर्ट भिडियोहरूमा चलेको छ, त्यहाँबाट पनि तानिदिँदो रहेछ क्या दिपाजी।
यस पैसा आउने क्रम जारी छ जे होस्।
अनि त्यहाँबाट आउँछ महिना महिनामा अलि अलि अलिअलि झर्छ त्यहाँबाट।
जे होस् अब पैसा आउने क्रम जारी छ।
युट्युबमा खासै आउँदैन, युट्युबमा केही त युट्युबको भ्युजले केही आएको छ।
तर जे होस् अहिले रिलबाट टिकटकबाट चाहिँ त्यसले धेरै काम गर्यो।
हजुर, महिना महिनामा अलि अलि अलिअलि खुतुर खुतुर झर्छ।
जे होस् त्यो किनभने अब मान्छेले गर्यो भने, असल कर्म गर्यो भने कुनै न कुनै टाइममा चाहिँ त्यसले चाहिँ अब भनौँ न आफूलाई केही न केही अब दिँदो रहेछ भनौँ, कर्मको फल दिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँले स्पष्ट पारिदिनु भएको छ नि त।
हजुर हजुर हजुर, अब त्यो
अनि पैसाको कुरा पनि यहाँले अब एउटा विशेष गरी मैले यो किन सोधेको भने कलाकार क्षेत्रमा कतिपयले चाहिँ यति प्रयास गर्छ, यति लगानी गर्छ, तर पनि सफल हुँदैन कि। अब कुनै कुनै गीत यस्तो हुन्छ कि रातारात अब मान्छेलाई स्टार बनाइदिन्छ कि होइन, दर्शकको सामुन्ने अब पुऱ्याइदिन्छ कि।
हजुर
यो के कारणले हुन्छ होला, यो के सोच्नु भएको छ यस्तो विषयमा?
हजुर। अब यस्तो कुराहरू खासै त अब म यसरी गरेर नै यो हुन्छु भनेर सोचेर नहुँदो रहेछ होइन। सकेसम्म त सजग त हुनैपर्छ होइन, केयरफुल्ली त हुनैपर्छ। र कति अग्रजहरू, कति साधना गरेका कलाकारहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूले बनाउनु भएका गीतहरू यति उत्कृष्ट, यति राम्रा राम्रा गीतहरू छन् र सबै गीतहरूको भ्युज जाँदैन होइन, गएको छैन भन्ने त्यहाँ देख्छौँ।
त्यही त,
अब उहाँहरू त हामीभन्दा कति अब सिनियरहरू, कति साधना गरेका कलाकारहरू हुनुहुन्छ। मलाई यो बुङखानी गीत र सियो परातीले सायद उहाँ मलाई चाहिँ यो गीत मेरो निधारमा सिरी लेखेकै रहेछ भन्छु होइन।
जे होस् यो भनौँ न माथिबाटै भगवान्ले सिरी लेखेर भाग्यमा नै लिएर आएको रहेछ भन्ने कुरा त बुझियो नि त।
अनि हजुर हजुर, अनि त्यसमा पनि फेरि म एकदम साधारण तरिकाले लेखेको गीत हो यो, साधारण सोचले लेखेको गीत हो। धेरै गाह्रो अप्ठ्यारो त्यस्तो के के न सोच्नु पनि पर्दैन यो गीतहरू लेख्दा, मनमा राखेर भावनासँग सम्बन्धित गीतहरू, आफूसँग आफ्नो गाउँठाउँसँग सम्बन्धित कुराहरूलाई नै समेटेको हो होइन। त्यो बाहेक त खासै त्यस्तो जटिल के पनि छैन यसमा, तैपनि राम्रो भयो भन्नु पर्यो।
त्यही त, साधारण गीत जो चाहिँ अब किनभने हाम्रो समाज पनि साधारण तरिकाले गइरहेको छ नि त, त्यस्तो गीत चाहिँ बढी मन पराउँदो रहेछ भन्ने कुरा यहाँले भन्दै गर्दा साँच्चै नै भनौँ न अब एकदमै चल्ने गीत के, अब हिट हुने गीतहरू, अनि त्यसपछि हाम्रो नेपाली समाजमा कस्तो गीत गाएपछि चल्छ भन्ने कुनै त्यस्तो सोच्नु भएको छ यहाँले?
हजुर हो। अहिलेलाई चाहिँ, अहिलेको समयलाई चाहिँ मैले बुझेअनुसार समय चक्र एउटा आफ्नो रफ्तारमा चल्दै गर्दाखेरि त्यो रोटेसनमा चल्दो रहेछ भन्ने लाग्छ होइन। त्यो घुम्दै जाँदाखेरि अलिकति विकसित हुँदै जान्छ, फेरि पछाडि फर्किन्छ हो जस्तो लाग्छ होइन। त्यो केही कुराहरू तलमाथि होला, तर त्यो रोटेसनमा चल्छ। र यो समय भनेको जुन जस्तै मानौँ अहिले दयाहाङ एकदम चर्चामा, उहाँ हिरो एकदम, उहाँभन्दा अगाडिका कति स्टारहरू हुनुहुन्थ्यो, कति सुपर स्टार हुनुहुन्थ्यो, कति त्यो माथिल्लो लेभलको स्ट्यान्डर्ड लेभलबाट स्ट्यान्डर्ड ड्रेस, स्ट्यान्डर्ड तरिकाले फेस भएका फिल्महरू किन चलेनन् भनेको यो एउटा समाज समयको मानव जीवनको चक्र हो होइन भन्नुपर्छ, माग हो।
त्यही त, सुपरस्टारहरू हुनुहुन्थ्यो। त्यही त, समयको माग, त्यही त, समयको माग पनि
जस्तो कतिपय ड्रेसहरू पनि त्यो घुम्दै घुम्दै फेरि त्यही ड्रेसहरू प्रयोग हुन आउँछन् होइन, त्यही हो भन्ने हो।
त्यही त, फेरि नै आफ्नै मौलिकपनमै आउँदो रहेछ भन्ने कुरा देखाइयो नि त त्यहाँ।
तर अहिले यो केही समय पहिला जस्तो मैले सीमारेखा भने, सीमारेखा किशोर राणा उहाँ अहिले हुनुहुन्न, उहाँ एकदम राम्रो निर्देशक हुनुहुन्थ्यो। उहाँले बनाएका मौलिक टिपिकल खालको फिल्महरू एकदम मन पराउँथे होइन, राम्रो जुन सीमारेखा एकदम चलेको फिल्म हो, राम्रो त्यसमा चलेका गीतहरू पनि अति मन पराइदिए समुदायले। र केही समयपछि त्यस्तो आएन, पछि धेरै भयो, ग्याप भयो, त्यस्ता खालको फिल्महरू भएन।
त्यो फिल्म त धेरै हिट पनि त भयो नि त फेरि।
त्यसपछि फेरि त्यस्तै खालको गीतहरू चाहिँ फेरि गीत र फिल्महरू मन पराउन थाले।
जे समाजले चाहिँ फेरि घुमाउँदै फिराउँदै समय परिवर्तन भए पनि आफ्नो मौलिकपनलाई चाहिँ खोजिराख्दो रहेछ भन्ने कुरा
घुमाइँदै फेरि त्यही कुरा चाहँदो रहेछ होइन, त्यो चिज खोज्दो रहेछ, त्यो खोजिराख्दा जब हराउँदै जान्छ फेरि आफ्नो त्यो कहाँ छ, कहाँ हरायो मेरो त्यो सामान, मेरो चिज, मेरो संस्कार, मेरो फेरि खोज्दो रहेछ क्या, खोज्दो रहेछ।
कहाँ छ भनेर फेरि नेपाली मनले चाहिँ खोज्दो रहेछ भन्ने कुरा यहाँले
मनले चाहिँ त्यो मनमा त्यो अवशेष चाहिँ रहिरहने रहेछ। जस्तै त्यो युगदेखि युगमा त्यो हस्तान्तरण हुँदै गए पनि फेरि त्यो चिज त त्यहाँ रहने रहेछ, फेरि आफ्नो पुरानो अपनत्व खोज्दो रहेछ त्यस्तो।
त्यही त अपनत्व के रहेछ भन्ने कुरा त चाहिँ फिल गर्दो रहेछ कि। फेरि यहाँले सीमारेखाको कुरा निकाल्नुभयो, त्यो मौलिकपनको टिपिकल कुराहरू निकाल्नुभयो। साँच्चै नै यहाँले आफूले रचेका गीत त छँदै छैन, आफ्नो स्वरमा नै यहाँले गीत गाउनुभएको छ।
हजुर,
त्यो लगायत पनि यहाँले अन्य गीतहरू सम्झिँदाखेरि के अन्य अब थुप्रै सिङ्गरहरूले गाउनुभएको छ होइन, उहाँहरूले गाएको गीतहरू कुनै फिल्ममा यहाँले अब बचपनदेखि नै हेरिराख्नु भएको छ, अहिले पनि हेरिराख्नु भएको छ। अन्य गीतहरू मन पराउनु पर्दाखेरि चाहिँ कुन चाहिँ गीतहरू चाहिँ मन पराउनुहुन्छ र ती मन पराएको गीत फेरि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
त्यही त अब हामी अहिले भर्खरै सीमारेखाकै कुरा उठाइ गऱ्यौँ होइन।
सीमारेखाको कुरा गऱ्यौँ होइन, कुनै बेला चर्चामा थियो एकदमै,
हो, हुन त अब धेरै पहिलाका फिल्मका गीतहरू धेरै राम्रा राम्रा हुन् होइन, धेरै गीतहरू मन पराउँछु। पहिलाका गीतहरू धेरै राम्रा छन्, अहिलेसम्म पनि कतिपय त सदाबहार नै छन्। त्यसमध्ये यही सीमारेखाकै आफ्नो मौलिकपन बोकेको, मौलिकता बोकेको गीतहरू मलाई त्यही हो, त्यस्तै लाग्छ।
यहाँलाई पनि त्यो मौलिकपनले छोडेन भनौँ न, तानिराख्यो।
त्यही गीत मनपर्छ जुन सीमारेखामा एउटा दुईवटा गीतहरू मन पराउँछु म, त्यहाँ त्यो गाउँछु है। फुल टिपी शिरमा लगाइदिउँला, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला, फुल टिपी शिरमा लगाइदिउँला, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला, फुल टिपी शिरमा लगाइदिउँला, टाढा माया नजिक पारी सुन चाँदीले छाइदिउँला, फुल टिपी शिरमा लगाइदिउँला भन्नेको पनि अर्को नि कस्तो मनपर्ने छ कि
दर्शकवृन्द, उहाँले चाहिँ यो गीत यहाँहरूको लागि गाइदिनु भयो। आफूले रचेको गीत त छँदैछ, तर पनि सीमारेखाको त्यो मौलिकपनलाई चाहिँ उहाँले यति बेला हजुरहरूको सामुन्ने उहाँले गीत गाएर चाहिँ सुनाउनु भएको छ। र फेरि पनि यहाँले अर्को गीत पनि अब सीमारेखाको गीत यहाँले चाहिँ गाउँदै हुनुहुन्छ, फेरि पनि दर्शकको लागि गाउँदै हुनुहुन्छ दर्शकवृन्द।
पुरानो गीत, पुरानो गीत सबैले बिर्सिसक्नु भएको होला, त्यही भएर फेरि एउटा यसमै भएको गीत पनि मलाई खुब त्यतिखेर एकदम मन परेको गीत अर्को पनि एउटा छ। किनभने आफ्नै ठाउँ, आफ्नै गाउँठाउँ, जस्तै सेती खोला भन्ने सम्बोधन गरेको छ, त्यो सेती खोला, काली सेती नदी, काली नदीमा हामी धेरै धाएको हिँडेको भएकोले आफ्नो आफ्नो जस्तो लाग्छ।
त्यो याद आउँछ नि त त्यो पल बालापनमा।
हजुर, आफ्नो जस्तो लाग्छ। छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुकै बनाउँदा, छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुकै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, पापी मन कसरी बुझाउला। यस्तो छ एउटा गीत।
त्यही त, यहाँले आफ्नो गीत बाहेक पनि यति धेरै गीत छान्दाखेरि यही सीमारेखाको गीत चाहिँ किन मन पराउनु भयो त?
किनभने यसमा
यो गीतले चाहिँ यहाँलाई कस्तो प्रभाव पार्यो?
यसले पनि मलाई सायद त्यही गीत मलाई अहिलेसम्म मनमा बसेर नै होला, यस्तै खाले गीतहरू नै मलाई मनपर्छ, त्यही भएर अहिले सम्झेँ।
अहिलेसम्म मनमा बसिरहेको छ यहाँको।
यो गीतमा पनि आफ्नोपन छ, आफ्नो खोला नाला, आफ्नो गाउँठाउँ छ, आफ्नो पन लय छ यसमा होइन। छिटको गुन्यो यो छिटको गुन्यो त त्यतिखेर हजुरआमाहरूको पालामा थियो, अहिले पनि फेरि आएछ नि त, दोहोरिएको छ।
त्यही त, आफ्नोपन र आफ्नो मौलिकपन कहीँ गए पनि नछुट्दो रहेछ जे होस्।
त्यो छिटको गुन्यो हाम्रो प्यारो एकदम आफ्नो मौलिक ड्रेसहरू हो। त्यो सुतीको लुगा स्वास्थ्यको लागि एकदम राम्रो, अहिलेसम्म पनि त्यसमा मिक्स कपडाहरू आउँदाखेरि त्यो अरू के के आइरहेको हुन्छ, तर त्यो त्यतिखेर ओरिजिनल पहिल्यैदेखि हजुरआमाहरू लगाउनु भएको सुतीको शीतल हुने, एकदम न्यानो शीतल, गर्मीमा पनि गर्मी नहुने, जाडोमा पनि चिसो नहुने खालको के त्यो कपडा यति राम्रो अहिले पनि चलिरहेको छ। हामीले ड्रेसहरूमा लगाउँछौँ, अहिले फेरि दोहोरिएर आएको छ।
अहिले पनि चलिरहेको छ।
हजुर, यो छिटको गुन्योलाई सम्बोधन गरेको छ यो गीतमा, त्यही भएर मन पर्यो। अनि लयहरू पनि त्यस्तै, अनि सुनचाँदीले छाइदिउँला आफ्नै शब्द भाषाहरू छ होइन, टाढा माया नजिक पारी फुल टिपी शिरमा लगाइदिउँला, यति मिठो सुन्दर शब्दहरू छ। त्यसमा पनि मैले पनि सकेसम्म यी सरल शब्दहरूलाई नै प्रयोग गरेको हुँ मैले। हुन त यो गीत सीमारेखा गीत सम्झेर लेखेको त होइन मैले होइन, त्यो भन्दाखेरि, तर पहिला पनि त यस्तै खालको गीत।
तर यसले पनि गीत मौलिकपन र यहाँको हृदयलाई छोयो नि त।
हजुर हजुर
यस्तो गीत चाहिँ दर्शकले मन पराउँदो रहेछ। अब स्वयं यहाँ कलाकारले त मन पराउनु भयो भने आफ्नो गाउँघरको व्यक्तिले त झन् स्वतः मन पराउँदो रहेछ होइन?
हजुर, त्यही नै भन्नु पर्यो। त्यो मलाई जस्तै अरूलाई पनि त्यसो हुँदो रहेछ र त बुङखानी गीत मन पराइदिनु भयो होइन।
त्यही त, वास्तवमा अहिले यहाँले यो कुरा गर्दै गर्दाखेरि आम नेपालीले चाहिँ आफूसँग आफ्नो मातहतमा भएका गतिविधिहरू होइन, आफ्नो मौलिकपन, आफ्नो संस्कृति संस्कार, आफ्नो परम्परा भएका त्यस्तो शब्दहरूलाई चाहिँ मन पराउँदो रहेछ, माया गर्दो रहेछ, उहाँहरूको हृदयमा बस्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग पारिदिनु भयो नि त होइन?
हो।
अनि अब यो बाहेक पनि जस्तै यहाँको शिव प्राती गीतले पनि एकदमै बजार ततायो भनौँ न। अनि त्यसपछि यो बुमखानी, अब रुकुमको बुमखानी भन्ने गीतले पनि त अब यसले त अहिले चर्चामै छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अब थुप्रैले गाइराख्नु भएको छ दर्शकहरूले। भनेपछि अबको आगामी तयारी चाहिँ यहाँले चाहिँ कुन चाहिँ एल्बम निकाल्दै हुनुहुन्छ, कुन चाहिँ गीतको तयारी गर्दै हुनुहुन्छ त?
अब चाहिँ एउटा अडियो त तयार भइसकेको छ,
तिजको गीत पनि यहाँले गाउनुभएको छ कि?
तिज रिलिज भइसकेको छ अडियोबाट।
तिजको गीत गाउनु मिल्छ अहिले यहाँ?
हजुर मिल्छ, त्यो युट्युब के अरे उसमा आइसक्यो, अडियोमा आइसकेको छ।
आफैले रच्नु भएको कि अरूले रचेको गीतमा गाउनुभएको?
हजुर, यो चाहिँ अस्ति तिज कै गीतहरूको माहौल हुँदै गर्दाखेरि रुकुमतिरकै एकजना भाइ सुबिनराज शेर्पाली भाइले चाहिँ मलाई, दिदी एउटा तिजको गीत छ हामीसँग, यो तयार गरिदिनु पर्यो, यो यसको लागि म तपाईँलाई जिम्मा दिएँ भन्नुभयो। मलाई चाहिँ हजुर अडियोमा चाहिँ आइसक्यो।
यो मार्केटमा आइसक्यो यो गीत।
यो चाहिँ उहाँहरूले लेखेर दिनुभएको हो। शब्द चाहिँ तेजा गैरे भन्ने म्याम हुनुहुन्छ एकजना, उहाँले लेख्नुभएको हो शब्द चाहिँ। अनि सुबिनराज भाइले चाहिँ यता गरिदिनु जोडी, उहाँले सहकार्य गरेर जोडिदिनु भएको। अनि यसको कम्पोज मैले गरेको छु र भोकल पनि मैले दिएको छु।
दर्शकको सामने यो गाइदिनुहोस् न, यो हजुरले गाएको गीत चाहिँ।
माया गरिदियो आमा फुल बुट्टे चोली, माया गरिदियो आमा फुल बुट्टे चोली, सधैँभरि सुन्न पाऊ तिम्रो मिठो बोली, सधैँभरि सुन्न पाऊ तिम्रो मिठो बोली। दिदी बहिनी भेट भछौँ भाइ त गयो काममा, दिदी बहिनी भेट भछौँ भाइ त गयो काममा, अहिलेको तिजैमा नाचौँ छम्मा छम्मा, अहिलेको तिजैमा नाचौँ छम्मा छम्मा। यस्तो खालको छ।
राम्रो, एकदमै राम्रो रहेछ। जस्तो आमालाई सम्झेको अब फुलबुट्टी एउटा साडीलाई पनि वर्णन गर्नुभएको छ होइन, चोलीलाई।
हजुर
अनि त्यसै आफ्नो भाइलाई आफ्नो दिदीलाई सम्झेको एउटा मौलिकपन छ नि त, त्यहाँ एउटा परिवार छ, एउटा माया पनि पोखिएको छ नि त।
हजुर हजुर। अनि
यो गीतले पनि पक्कै मन पराउनु हुनेछ भन्ने कुरा छ। र अघि मैले यहाँलाई एउटा प्रश्न सोधेको थिएँ, जस्तै ती एकदमै चर्चामा रहेका गीत त छँदैछ, अरू अन्य चाहिँ नयाँ गीतहरू निकाल्नको लागि यहाँले कस्तो खालको तयारी गर्नुभएको छ?
एउटा गीत तयार।
किन दर्शकले त यहाँको चाहिँ प्रगति हेर्दै गइराख्नु भएको छ नि त, उहाँहरूको शुभकामना पनि बधाई पनि छ अझै।
हजुर हजुर हजुर। अब बुङखानी, रुकुम बुङखानी गीत पछाडि एउटा लगभग त्यस्तै नै हो, मौलिक गीत नै हो, त्यो पनि टिपिकल खालको नै छ।
र सेम के अरे बुङखाने जस्तै त होइन, लगभग सबै नेपाललाई नै सम्बोधन गर्ने खालको छ, तर टिपिकल छ,
समेटिएको छ, सबै नेपालीहरूलाई चाहिँ समेटिएको छ। त्यो गीत अहिले सार्वजनिक गर्नु मिल्दैन।
अलि मिल्दैन होला, त्यो पछि आउँछ।
जस एक्कासी चाहिँ दर्शकलाई सरप्राइज दिनुहुन्छ।
अडियो तयार भइसकेको छ। हजुर, त्यो अब कतिको मन पराइदिनुहुन्छ यो आएपछि थाहा हुन्छ। मैले आफूले आफ्नो तर्फबाट मैले त्यो गीतलाई पनि अति माया गरेर गहिरेर लेखेको छु। अति सकेसम्म अति टिपिकल र राम्रो सुन्दर शब्दहरू सजाएको छु त्यो गीतमा। सायद अब त्यो गीतलाई पनि मन पराइदिनु हुन्छ होला। अब धेरै थोरै बुङखानीभन्दा तल होला माथि होला त्यो छुट्टै छ, तर पनि मैले धेरै शब्दलाई रङ्गाएको छु, त्यसलाई कोरीबाटी गरेर बनाएको छु लाग्छ भन्ने लाग्छ त्यो गीतलाई पनि।
पक्कै मन पराउनुहुन्छ नि दर्शकज्यूहरूले त। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। साँच्चै नै एउटा कलाकारले र एउटा साधारण व्यक्तिले चाहिँ सङ्गीतलाई चाहिँ कसरी बुझेको जस्तो लाग्छ यहाँलाई? किन सङ्गीत भनेको परमात्मा भगवान्सँग जोडिएको हुन्छ भन्ने हुन्छ नि त।
सङ्गीत हजुर हजुर
अब जो पाइले गाउन पनि सक्दैन नि त होइन।
हजुर
अब त्यो गला, त्यो सङ्गीत, त्यो हृदय चाहिँ परमात्मासँग जोडिएको हुन्छ भन्ने हुन्छ कि
हो। गीत, यो सङ्गीत भनेको एउटा अन्तरात्मादेखि मनन गर्ने कुरा हो, फिल हुने कुरा हो होइन।
फिल गर्ने भनौँ न, अनुभूति गर्ने।
एकदम भित्रैदेखि अनुभूति गरेर गाएको गीत र हावातालमा गाएको गीतहरूमा फरक नै हुन्छ। सकेसम्म त्यो हुनुपर्छ, अथवा ममा छैन होला अथवा छ होला होइन, तर त्यो हुनुपर्छ भन्छन्। र अर्को कुरा गीत आफैमा हुन्छ। हुन त लोकगीतहरू छन्, हाम्रै पुर्खाहरूले छाडेका शब्दहरू छन्, गीतहरू छन्, लयहरू छन्, त्यो त गाउँदै आएकै हौँ। तैपनि फेरि फेरि पनि यसको गहिराइमा जानलाई गीत सङ्गीतको आफूमा अलिकति लेभल परिपक्व बनाउनलाई हामीले सिक्नै पर्छ भन्ने लाग्छ मलाई होइन। मैले समयमा सिकेर म परिपक्व नभए पनि फेरि ढिलो भए पनि मैले यो गीत सङ्गीतलाई कसरी न्याय दिने भनेर म सिक्दैछु। केही वर्ष भयो म सिक्दै गरेको। यसलाई चाहिँ मनले त मनन गर्यो र फेरि यसलाई कसरी सही तरिकाले प्रयोग गर्ने भन्नको लागि त हामीले धेरै सिक्नुपर्छ। सिक्दैछु, अब थोरै सिकेर त पुग्दैन यहाँ। नमरुन्जेल सायद यो गीत सङ्गीतलाई नै छोडेन भने सिक्नै पर्छ, सिकेर कहिले सिद्धिँदैन होला जस्तो लाग्छ यो गीत होइन।
त्यो एउटा राख्नु पर्यो, सङ्गीतमा लागेको व्यक्तिहरूले चाहिँ सिक्ने र सिकाउने क्रम चाहिँ राख्नु पर्यो।
हजुर
र साँच्चै नै एउटा गायक, एउटा कलाकार, एउटा सङ्गीत क्षेत्रमा लागेको व्यक्तिले जीवनलाई चाहिँ कसरी चाहिँ बुझेको जस्तो लाग्छ यहाँले, कसरी बुझ्नु भएको छ?
हजुर, त्यो राख्नुपर्छ।
साँच्चै नै जीवन के हो त मान्छेको जीवन?
जीवन अझ भन्नुपर्दा गीत सङ्गीतमा लागेका मान्छेहरूले जीवनलाई अझ गहिराइबाट बुझेका हुन्छन् जस्तो लाग्छ होइन।
किन एकदमै गहिराइमा डुब्नुहुन्छ नि त सिङ्गरहरू त।
अरू अझ यसमा धैर्यता हुन्छ, भावना हुन्छ। त्यही भएर यो गीत सङ्गीत धैर्यता र भावनामा बढी डुब्ने भएकोले यो अलिक बढी सुन्दरता देखिएको र ती मान्छेहरू अलिकति हेर्दा पनि उनीहरूको सोच सुन्दर छ भन्ने जस्तो लाग्छ होइन। धेरै जसोको, अब सबैको व्याख्या त गर्न सकिँदैन, त्यस्तो भन्छु मैले चाहिँ।
साँच्चै नै यहाँले जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
अब जीवनको पाटो भन्नुपर्दाखेरि त फेरि यो गीत सङ्गीतमा मात्रै बसेर त बाँच्ने त्यो आधार होइन। जीवन कुनै पनि क्षेत्रमा सङ्घर्ष हो, सङ्घर्ष गर्नै पर्छ। बाँच्नको लागि हरेक चिज चाहिन्छ। गीत गाएर मात्रै हुँदैन, गीत गाउनलाई पनि हरेक तामझाम चाहिन्छ, बाँच्नलाई पनि हरेक तामझाम चाहिन्छ। बाँच्नको लागि हरेक कुराहरूलाई मेन्टेन गर्नुपर्छ, हरेक कुराहरूलाई सोच्नुपर्छ। गाह्रो छ बाँच्नलाई, तर पनि यसलाई बुझेर चलाउँदाखेरि राम्रो छ, सहज छ, सजिलो छ।
जीवन चाहिँ सहज हुन सक्छ भनौँ न,
ठुलो कुरा, ठुलो सपना नदेखेर सानो चिजलाई पनि अलिकति व्यवस्थापन गरेर चलाउँदाखेरि जीवन सुन्दर नै हुन्छ, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ यसलाई। र अर्को कुरा, यो सङ्गीत क्षेत्रमा लाग्ने गायक गायिकाहरू भनौँ, जति पनि गायन क्षेत्रमा लाग्नेहरू, कला क्षेत्रमा लाग्नेहरूको चाहिँ अन्य साधारण मान्छेभन्दा पनि बढी प्रेममा चाहिँ डुब्ने गरेका हुन्छन् कि। जस्तै गीतमा पनि प्रेमकै गीत आउँछ, हरेक कुरामा प्रेम भन्ने कुरा यस्तो महत्त्वपूर्ण छ कि त्यो प्रेम भन्नेलाई चाहिँ नकार्नै नसकिँदो रहेछ कि मान्छेको जिन्दगीमा। साँच्चै नै यो साँचो प्रेमलाई चाहिँ यहाँले कसरी अनुभूति गर्नुभएको छ, दर्शकलाई के भन्नुहुन्छ?
अब प्रेम भन्ने कुरा त एउटा अरूलाई राम्रो सोचले सोच्ने प्रेम भनेको मेरो बुझाइमा प्रेम एकजनालाई होइन कि अब प्रेम भनेको मान्छेको भावनाबाट अरूलाई हेर्ने दृष्टिकोणमा अब पोजिटिभ पक्षले हेर्नु नै प्रेम हो जस्तो लाग्छ होइन। किनभने रिस राग डाहा भयो भने त्यो एउटा नेगेटिभ ऊर्जाहरू पैदा गर्छ त्यसले। प्रेमले चाहिँ अब हरेक कुराहरूलाई पोजिटिभ ऊर्जाहरू पैदा गर्छ। प्रेम अब गीत सङ्गीत गाउने मान्छेहरूले प्रेम एकदम प्रेम गर्छन्, त्यो लभ गर्छन् भन्ने कुरा फेरि कतिपयले त्यो बुझ्लान् होइन। यहाँ चाहिँ एउटा नेगेटिभ प्रेम भनेको कस्तो खालको प्रेम, प्रेम भन्नु नै अरूको लागि पोजिटिभली सोच्नु होइन, अरूलाई राम्रो होस् अरूको नराम्रो नहोस् भन्ने चाहने त हो नि।
त्यही त नेगेटिभ रूपमा पनि लिएको छ नि त।
अरूलाई क्षति नपुर्याउने, नबिगार्ने, अरूलाई राम्रो दृष्टिकोणबाट हेर्ने। किनभने यो गीत सङ्गीतको आभास कस्तो हुन्छ भनेपछि भावनामा मनदेखि अन्तरात्मादेखि डुब्ने भएकोले अरूप्रति नराम्रो होस् भन्ने रिस राग बढी नभएकोले नै यसलाई अलिकति प्रेमपूर्वक हेरेको हो कि मान्छेले होइन, त्यस्तो देखिएको हो कि भन्ने लाग्छ। अब प्रेम भनेको त आफ्नो परिवारभित्रको प्रेम छ, दर्शकलाई हेर्ने प्रेम छ, साथीभाइलाई हेर्ने दृष्टिकोण प्रेम हुन्छ। त्यसमा आफ्नो क्षेत्र आफूले अपनाएको व्यवसायलाई हेर्ने प्रेम, त्यसलाई अलिकति पोजिटिभ दृष्टिकोणले हेर्ने, त्यही नै होला प्रेम भन्छु मैले।
जस्तै अब जे भए पनि अब हामी कार्यक्रमको अन्त्यतिर हुँदै गर्दाखेरि यहाँको यो शिवप्राती गीत पनि एकदमै पपुलर गीत भएको हुनाले एकचोटि यो गीत पनि दर्शकलाई गाएर फेरि रिफ्रेस गरिदिनुहोस् न।
मद बोल्या हो कि कान्छा तिमी आफै बोलिरहेछौ, मद बोल्या हो कि कान्छा तिमी आफै बोलिरहेछौ, चारैतिर दाइ हिँड्नेले मन किन खोलिरहेछौ, मन किन खोलिरहेछौ, मदसँग मिसाइदेऊ मारौँ राब जस्तै तिम्रो माया गोराती, आजलाई पुग्यो कान्छा सिउ पराती, आजलाई पुग्यो कान्छा सिउ पराती।
धन्यवाद, एकदमै राम्रो गीत गाएर फेरि दर्शकलाई मन्त्रमुग्ध पारिदिनु भयो। र हाम्रो यो जनवकालत कार्यक्रम भनेको स्पेसली सम्पूर्ण क्षेत्रमा लागेको, चाहे राजनीतिमा होस्, चाहे सामाजिक क्षेत्रमा होस् होइन, चाहे अब जुनै आफ्नो आफ्नो क्षेत्रमा लागे पनि उहाँहरूको हक अधिकार र उहाँहरूको आवाजलाई चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउने प्रयास गरिरहेका छौँ होइन, जनवकालत गरिरहेका छौँ। कला क्षेत्रमा लागेका जति पनि कलाकार हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँको हक अधिकारलाई चाहिँ राज्यले सुनिश्चित गर्नको लागि कलाकारको नाताले चाहिँ सरकारलाई चाहिँ आफ्नो हक अधिकार सुनिश्चित गर्नलाई के भन्न चाहनुहुन्छ? कला क्षेत्रमा नि बाँची खानको लागि यसलाई कलाको एउटा सम्मानको लागि यस्तो गरिदिनु पर्यो भनेर चाहिँ राज्यलाई सरकारलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण कलाकारको तर्फबाट?
अहिले हजुर हजुर धन्यवाद। राज्यको तर्फबाट अहिले कलाकारहरूलाई खासै कलाकारहरूको हकहितको लागि केही सुरक्षित पाटोहरू अपनाएको छ जस्तो लाग्दैन।
चिन्न सकेको छैन।
किनभने इन्डियामा त एकदम राम्रो छ, कलाकारहरूको लागि धेरै अवसरहरू कुराहरू त्यहाँ सुरक्षित छ भन्ने सुनिन्छ। नेपालमा चाहिँ कलाकारहरूको लागि त्यस्तो खासै कलाकारहरूको हकहितको लागि केही पाटोहरू केही छैन जस्तो लाग्छ। किनभने अहिले चाहिँ हुन त त्यो कुराहरू उठाउँदाखेरि यता प्रज्ञा प्रतिष्ठान मार्फत, राष्ट्रिय नाचघर मार्फत केही छ भन्ने कुराहरू सुनिन्छ, तर त्यो अलिकति सीमित हो, त्यसले त्यतिले पुग्दैन।
सबैलाई समेट्न सकेको छैन।
त्यो भनेको एउटा संस्थानमा चाहिँ कति कलाकारहरूको सम्बोधन हुन्छ त, सम्पूर्ण कलाकारहरूलाई चाहिँ त्यो संस्थान, ती संस्थानहरूले के के सम्बोधन गरेको छ त भन्ने त्यसले चाहिँ खासै पुगेको छैन जस्तो लाग्छ। के प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राममा सीमित बजेट आउँछ, त्यो सीमित बजेटमा चाहिँ के कार्यक्रम गर्छन् त्यो बिल पेस गर्छन्, थोरै रकम आउँछ होला, त्यो छुट्टै कुरा हो। तर कलाकारहरूको लागि एउटा छुट्टै नीति, उनीहरूको देशको गहना हो भन्छन्, भन्नलाई राष्ट्रिय गहना हो भन्छन् होइन। त्यसको लागि चाहिँ केही नीतिहरू छैन जस्तो लाग्छ।
त्यो बनाउनु पर्यो, सबैलाई समेट्नु पर्यो होइन।
त्यसको लागि चाहिँ सरकारले बनाउनु, किनभने
मौलिक गायकहरूलाई जस्तै यहाँहरू जस्तो सर्जकहरू गायकलाई चाहिँ पहिचान गर्नु पर्यो भन्न खोज्नु भएको
हो, अब कुनै पनि कलाकारलाई उनीहरूले अब देशको गहना, देशलाई सुन्दरता, देशलाई राम्रो देखाउने एउटा गीत सङ्गीतबाट झल्काउने
चिनाइराख्नु भएको छ नि त।
हो नि त, क्षेत्र हो नि त। यसको लागि पनि यिनीहरूको बाँच्ने आधार के हो त? प्रायःजसो कलाकारहरू किन हुन त आफ्नो पैसा हुनेहरू त अब त्यही अनुसार नै आफ्नो कमाइ आफ्नो लगानी गरेर उनीहरू सुरक्षित छन्, तर पनि सबै कलाकारहरू आर्थिकले सम्पन्न त हुँदैनन्। तर प्रायःजसो राम्रा राम्रा कलाकारहरू बिजोग भएर एकदम रोगी भएको अवस्थामा उनीहरू किन उपचार गर्न समेत नपाएर धेरै दुःख पाएर मर्छन्, बितेका छन्। यस्तो कुराहरू पनि छन्, कतिपय कलाकारहरूको त्यस्तो इतिहासहरू छ।
त्यही त,
उनीहरूलाई पनि केही सम्बोधन सरकारले उनीहरूको कला गलालाई, उनीहरूको इतिहासमा जुन जति देशको लागि योगदान गरे ती कुराहरूलाई सुरक्षित गरिदिएको भए उनीहरूको लागि के हो त? उनीहरूले दुःख किन पाएर एउटा उपचार, साधारण उपचार समेत गर्न नपाएर मरे त, दुःख ती गुनासोहरू म यस्तो भएँ उस्तो भएँ भनेर उहाँहरू कुराहरू आउँछ मिडियामा। सायद सरकारबाट त्यो सम्बोधन नभएर त होला होइन। त्यसको लागि चाहिँ सरकारले त्यसको पाटो पनि अब कति करोडौँ करोडौँ अरू बजेटहरू त छुट्छ कलाकारहरूको लागि, सम्बोधन हुने खालको बजेटहरू किन हुँदैन? त्यो फेरि छैन भन्दा छ भन्छन्, छ भन्दा फेरि त्यो सीमित मात्रामा हो कि त्यो थाहा हुँदैन।
त्यो चाहिँ पहिचान गर्नु पर्यो।
अब सम्बन्धित संस्थानहरूमा थोरै त जान्छ, त्यो त्यत्तिकै त्यो सदुपयोग नभएको हो कि जस्तो लाग्छ।
र अब एकदमै कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जाँदा जाँदै आम दर्शकलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
मैले दर्शकहरूलाई त के भनौँ, दर्शक नै मेरा हजुर
अझै यहाँको गीतलाई, स्वरलाई, यहाँले कम्पोज गरेको शब्दहरूलाई माया गरिदिनको लागि
हजुर दर्शकहरू त
अझै यहाँलाई हौसला प्रेरणा जागोस् न त।
सबै दर्शकहरू, सम्पूर्ण दर्शकहरू मेरा भगवान् हुन् होइन। दर्शकहरू नभए हामीले गीत कसलाई सुनाउने? हाम्रा गीतहरूलाई राम्रो या नराम्रो हाम्रो गीतहरूलाई उजागर गरिदिने, हाम्रो गीतहरूलाई यो लेभलमा यो ठाउँमा ल्याइदिने पनि त यहाँ दर्शकहरू नै हुनुहुन्छ। अझै पनि यहाँहरूले मलाई मेरा गीतहरूलाई माया गर्दै जानुभयो भने अझ मलाई हौसला मिल्थ्यो होइन। मेरो गीत सङ्गीत क्षेत्रलाई अझ मैले राम्रो बनाउन सकौँ, मैले राम्रो शब्दहरू कोर्न सकौँ, राम्रो म्युजिक दिन सकौँ, राम्रो गला त अब मसँग यही छ, यही नै दिन्छु होला सायद होइन, ओरिजिनल गला यही नै हो।
ओरिजिनल गला
तर मेरो कलमहरू, मेरो कम्पोजहरू चाहिँ म अझ अझ राम्रो तरिकाले उत्कृष्ट ढङ्गबाट म सिक्दै पनि छु, अझ राम्रो गरेर ल्याउन सकौँ भन्ने म प्रार्थना गर्छु। मेरा दर्शक भगवान्हरूलाई पनि म यही नै भनेर म यहाँहरूलाई पनि यहाँ मेरो गीतहरूलाई यसरी नै मैले दर्शकहरू सामु सधैँ ल्याउन सकौँ। यहाँहरू पनि सधैँ मलाई माया गरिराख्नुहोस्, म पनि यहाँहरूको के अरे यहाँहरूको मायाको अपेक्षामा छु भनेर बसिरहन्छु।
सधैँ बसिराख्नुहुन्छ। हस् त, यहाँलाई चाहिँ एकदमै महत्त्वपूर्ण समय दिएर हाम्रो सान टिभीको द्वारा सञ्चालित जनवकालत कार्यक्रममा आएर चाहिँ पहिला पनि यहाँको मैले लिएको थिएँ अन्तर्वार्ता र पछिल्लो पटकको यहाँको अपडेटमा होइन बुमखानी भन्ने गीत एकदमै चर्चामा आयो।
हजुर
त्यो गीतको बारेमा नि आज हामीले एकदमै भलाकुसारी गऱ्यौँ दर्शकबिन। र गीतको साथै एउटा कलाकारलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्ने कुरा लगायत मौलिकपन र आफ्नो संस्कृति परम्परा र आफ्नो इतिहासलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ एउटा कलाकारले भन्ने कुरा आजका एकदमै चर्चित गायिका कलाकार सुमित्रा बुढा मगरले भन्नुभएको छ। यहाँलाई फेरि पनि आगामी दिनमा यहाँले थुप्रै गीतहरू गाउनुहोस् होइन, त्यो गीतहरू एकदमै दर्शकले मन पराउन सकोस् र हामीले यहाँलाई फेरि पनि यस स्टेजमा ल्याएर, स्टुडियोमा ल्याएर चाहिँ हामीले यहाँसँग चाहिँ भलाकुसारी गर्नेछौँ, यहाँको गीतहरू चाहिँ सुन्नेछौँ, दर्शकलाई सुनाउनेछौँ र अझै प्रगति र उन्नतिको हामी शुभकामना दिन चाहन्छौँ। र मेरो व्यक्तिगत तर्फदेखि र सान टिभीको तर्फदेखि र हाम्रो जनवकालत टिमको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र आगामी दिनको पनि अझै हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद दिपाजी। फेरि यो सान टिभीको पनि धेरै धेरै प्रगतिको शुभकामना दिन चाहन्छु र प्रगति होस्, यहाँको उद्देश्य पुरा होस्, यहाँले लिनुभएको जो लक्ष्य छ धेरै माथि पुगोस्। यहाँले जुन यो कदम उठाउनु भएको छ, यहाँ जस्तो शिक्षित महिला पत्रकारले यो गर्नु भनेको हाम्रो एकदम गर्वको पाटो हो। जहाँ पनि पुरुषहरू उनीहरूको प्रगति माथि पुगेको हुन्छ, महिलाहरू हामी जहिले पनि तल हुन्छौँ। जुन यो क्षेत्रमा जे सम्हालेर काम गर्नुभएको छ यसको लागि धेरै धेरै शुभकामना छ यहाँको प्रगतिको लागि। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अब हामी एकदम कार्यक्रमको अन्त्यतिर आएर अब समापन पनि गर्दैछौँ र यहाँहरूले हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो र आज हामीले एकदमै चर्चित गायिका रुकुम रुमखानी जुन गीत यति बेला मार्केटमा मात्र होइन प्रत्येक नेपालीको हृदयमा बस्न सफल भएको गीतको जुन एउटा रचयिता, गीतका भनौँ एउटा गीत गाएर चाहिँ सम्पूर्ण नेपालीको हृदयमा बस्न सक्ने बुमखानीकी रानी सुमित्रा बुढा मगरलाई ल्याएर आज हामीले उहाँको गीतको बारेमा, उहाँले चाहिँ गीत कसरी रच्नुभयो र यो गीतको महत्त्व के छ र स्वयं एउटा कलाकारलाई चाहिँ राज्यले कसरी संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा आज हामीले घनीभूत रूपमा भलाकुसारी गऱ्यौँ। दर्शकवृन्द, यहाँले देख्नु भएको छ र हामीले जनवकालत कार्यक्रममा यसरी नै हरेक पक्षका व्यक्तिहरूलाई चाहिँ ल्याएर उहाँहरूको समस्या के छ, उहाँहरूले के गरिराख्नु भएको छ र साँच्चै नै त्यस्ता क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ राष्ट्रको लागि, समाजको लागि कसरी योगदान दिइरहेको छ र उहाँहरूलाई चाहिँ भनौँ न अझै झलमल गर्नको लागि राज्यले के गर्नुपर्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। र दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालत टिमको तर्फबाट बिदा माग्दछु। यहाँहरूको दिन शुभ होस्। नमस्ते।